जय मङ्गोल सम्पूर्णमा। आज चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभाको दोस्रो अधिवेशनको निम्ति हामी चाहिँ घर दैलो अभियानमा आज नवौँ दिनमा छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि बेलबारी नगर सभाका सचिव जुना घलेज्यू र यहाँ हाम्रो घरभित्र यहाँ दाजुहरूसँग यसो भलाकुसारी गर्नु, भेटघाट गर्नु, उहाँहरूलाई निम्तो दिनका लागि चाहिँ बेलबारी वर्तमान हाम्रो अध्यक्ष कृष्ण दर्लामी मगर र जिल्ला सभाका सदस्य कुमार मगरजी हुनुहुन्छ। र अहिले हामी घर दैलो अभियानमा छौँ। आज चाहिँ हामी 6 जनाको टोली छौँ र हाम्रो मोरङ जिल्लाका अध्यक्ष बिकेन बान्तावा राईज्यू, साथै बेलबारी नगरसभाका अध्यक्ष भीम राईज्यू चाहिँ उहाँहरू चाहिँ रङ्गेली हाम्रो प्रशिक्षण कार्यक्रममा लाग्नुभएको छ। र आज हाम्रो केन्द्रीय सदस्यज्यूले चाहिँ अलिकति नभ्याउने परेको हुनाले गर्दाखेरि हामी चाहिँ आज 6 जनाको टोली भएर घर दैलो अभियानमा निरन्तर हिँडिरहेका छौँ। आज चाहिँ हाम्रो 9 दिन पुगिसकेको छ है घर दैलो अभियान।
प्रचार प्रसार गर्दै दिदीहरूको प्रचार प्रसार गर्दै केही अब अलिकति केही सहयोगको अपेक्षा लिएर आएका छौँ है। यो चाहिँ तपाईँहरूको सो इच्छाले जति सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूको सो इच्छाले गर्ने हो। यो चाहिँ अब तपाईँहरू हक अधिकार अस्तित्वको लागि हो कि यो चाहिँ एउटा मानव अधिकारवादी सङ्गठन हो, जुन सङ्गठनले चाहिँ तपाईँ हाम्रो भोलिको निस्किने यो नयाँ जेनेरेसनहरूको लागि चाहिँ उनीहरूको उज्जवल भविष्यको साथसाथै उनीहरूले पाउनुपर्ने यो देशमा हक अधिकार अस्तित्वहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हाम्रो सङ्गठनले मात्रै चाहिँ सुरक्षित गर्न सक्छ। त्यही भएर यो सङ्गठन चाहिँ अब अहिलेको अवस्थामा चाहिँ राज्य सत्ताबाट चाहिँ अब यसलाई एकदम विभेदपूर्ण रूपले चाहिँ अब केही सहयोगहरू पनि गर्दैन। त्यही भएर तपाईँ हाम्रै मूल।
होला हौ,
जय मङ्गोल।
जय मङ्गल है, जय मङ्गल। ल हाम्रो मङ्गोल योद्धाहरू यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन।
ल आज चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको ऐतिहासिक दोस्रो अधिवेशन सफल पार्नको लागि चाहिँ
के भन्नुभएको भाइ त भट्याउनु पो थाल्नुभयो त। घर दैलो अभियान हो। यहाँ दाजु देख्न सक्नुहुन्छ, लाउरे दाजु अरे।
के भन्नुभएको मेरो चाहिँ किन त्यस्तो भन्नु?
यहाँ हामी चाहिँ यहाँ घर दैलो अभियानमा हाम्रो घर दैलो अभियान।
नमस्कार दिदी।
दाजु यहाँ लिनु त त्यो मेरो ग्लास छिर न, बेला गर्नु होइन त्यहाँ भाइलाई बोलाउनु त, विवेक भाइलाई।